2046 सालमा हामीले एउटा निरङ्कुश व्यवस्था कि लोकतन्त्र भन्ने विषयको एउटा महाजनमत सङ्ग्रहमा जितेर लोकतन्त्र स्थापना गऱ्यौँ र निरङ्कुश राजतन्त्रलाई विस्थापित गऱ्यौँ। र त्यस पछाडि हामी एउटा शान्तिपूर्ण र त्यो एउटा समझदारीमा आधारित चाहिँ एउटा राजनीतिक व्यवस्थाहरू विकास गर्दै हामी अगाडि बढ्यौँ। र हामीले स्वीकार गरेको कुरा बहुदलीय व्यवस्था हो। यो बहुदलीय व्यवस्था एउटा चाहिँ संसदीय राजनीतिमा आधारित हुन्छ। संसदीय राजनीति भनेको एउटा आवधिक चुनावबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले सरकार सञ्चालन गर्ने प्रणाली हो, होइन? र अहिलेसम्म हामी त्यही बाटोमा छौँ। बिचमा माओवादी जनयुद्ध भयो। माओवादी जनयुद्ध पछाडि पनि अब सशस्त्र बलबाट सत्ता परिवर्तन गर्ने जुन विकल्प उनीहरूले ल्याएका थिए त्यो सफल भएन। पछि फेरि उनीहरू फेरि यो शान्तिपूर्ण रूपान्तरणकै बाटोमा, त्यो सङ्क्रमणकै बाटोमा आउन बाध्य भएर हामीले यो त्यो संसदीय व्यवस्थाको मूल्य मान्यता अन्तर्गतै अगाडि बढेर अहिलेसम्म आइरहेको अवस्था हो, होइन? र यो संसदीय मूल्य मान्यतामा जनताको अपेक्षा चाहिँ अत्यधिक रह्यो र छिटो विकास देख्ने, जनताको समृद्धि प्राप्त गर्ने र चाहिँ जुन व्यवस्थाले परिकल्पना गरेको सांस्कृतिक नैतिक समाज निर्माणमा चाहिँ ऐतिहासिक सफलता प्राप्त होस्, एकदम चाहिँ छिटै देशले त्यो एउटा छलाङ मारोस् भन्ने किसिमको जनताको अपेक्षा हो, त्यो पुरा भएन। र अब यी अवधिमा जुन एउटा राजनीतिक नेतृत्वमा भएको भ्रष्टाचार र जुन एउटा युवा पुस्तालाई पुस्तान्तरण गर्नमा देखाएको कन्जुसाइको कारणले समाजमा एक किसिमको विद्रोहको भावना जन्मियो। त्यही विद्रोह अहिले जेनजी आन्दोलनमा विस्फोट भएको हो भन्ने मलाई लाग्छ। तर के छ भन्दाखेरि हिजोको समग्र प्रणाली नै गलत हो, अब किसिमले नयाँ किसिमले जानुपर्छ भन्ने किसिमको एउटा चाहिँ भाष्य निर्माण भइरहेको म देख्छु। तर मलाई लाग्छ भने त्यो गलत हो। किन भन्दाखेरि अहिले जुन जेनजीले आन्दोलन गरेर, जेनजी पुस्ताले आन्दोलन गरेर नयाँ परिवर्तन प्राप्त गरेको छ, तर यो परिवर्तन पनि त्यो बहुदलीय व्यवस्थाकै आदर्श सिद्धान्त अनुसार सञ्चालित हुने कुरा हो र हुनुपर्छ। यदि चाहिँ यो व्यवस्थालाई फालिदिने हो भने फेरि अर्को रूपमा त्यो निरङ्कुश व्यवस्थाको चाहिँ पुनरावृत्ति नै हुने स्थिति पैदा हुन्छ, होइन? र त्यहाँ फेरि पनि चाहिँ लोकतन्त्रका मूल्य मान्यताहरू र चुनिएर आएका जनताको संस्था सार्वभौम संस्था हो भन्ने धारणा कमजोर भएर जान्छ। जस्तो अहिले कमजोर भयो, किनभने जनताले हिजो चुनेर ल्याएको राजनीतिक संस्था थियो नि त योभन्दा अगाडिको सरकार पनि, तर त्यो संस्थालाई त्यो आवधिक चुनावबाट चाहिँ बिस्तारै फिल्टर भएर छानिँदै शुद्धिकरणमा जाने त्यो एउटा चाहिँ अवधि दिएन, विद्रोहबाट त्यसलाई चुटाइयो, होइन? अब असन्तुष्ट हुँदाखेरि फेरि अब जेनजी नेतृत्वले पनि जनताको अपेक्षा पुरा गर्न सकेन भने 5 वर्ष नपुगी फेरि अर्को जनविद्रोह पनि त हुन सक्ने भयो नि त। त्यो जनविद्रोह यसलाई फाल्ने, अर्को जनविद्रोहलाई फाल्ने, तर संस्थाहरूलाई चाहिँ संस्थागत हुन नदिने, त्यो चाहिँ एउटा चाहिँ हानिकारक परम्परा विकास गर्ने हुने एउटा चाहिँ सम्भावना म देखिरहेको छु। हामीले विकास गर्ने भनेको चाहिँ एउटा आकाङ्क्षा हो हाम्रो, तर त्यो चाहिँ रातारात हुने कुरा होइन। हामीले भर्खर 1990मा हामीले लोकतन्त्र प्राप्त गऱ्यौँ र अहिले वास्तवमा 30-40 वर्षको अवधि भयो। त्यो अवधिमा हामीले जुन प्राप्त गरेका छौँ, जुन विकास प्राप्त गरेका छौँ विभिन्न क्षेत्रमा, संस्था निर्माणको क्षेत्रमा, लोकतान्त्रिकरणको क्षेत्रमा, अब आर्थिक विकासको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, ती एकदमै निराशाजनक चाहिँ छैन। यद्यपि आकाङ्क्षा जनताका ठुला छन्, त्यो बेग्लै कुरा हो, त्यो निराशाजनक छैन। भारतले 1947देखि सुरु गरेको यात्रा हामीभन्दा त्यो जनताको त्यो एउटा खुसहालीको इन्डेक्सबाट हेर्ने हो भने हामीभन्दा धेरै माथि उनीहरू छैनन्। यद्यपि 2-4 जना 10-8 जना अरबपतिहरू खरबपतिहरू जन्मेका छन् होइन, तर समग्र जनतामा जुन एउटा उत्पादन सम्पत्तिको समान वितरणको कुरा त अहिले पनि त्यहाँ एउटा चाहिँ तल्लो अवस्थामा छ नि त। जनताहरू गरिब छन्, अहिले पनि धेरै मान्छेहरू मागेर खाने स्थितिमा त्यहाँ पनि छन्। त्यसले गर्दाखेरि यो लोकतन्त्र भनेको निरन्तर त्यो एउटा चाहिँ धमिलो पानीलाई पटक पटक छानेर सङ्ल्याए जस्तै एउटा प्रक्रिया हो, जो प्रत्येक चुनावमा त्यसले सानो भए पनि एक स्टेप आफूलाई चाहिँ शुद्धिकरण गरेको हुन्छ। निर्वाचनबाटै धेरैवटा निर्वाचनहरूबाट अनि त्यो प्रजातान्त्रिक मूल्य मान्यता अनि संस्कृति स्थापना हुँदै गएर त्यो लोकतन्त्र चाहिँ साँच्चै मर्यादित, जनअपेक्षित र चाहिँ त्यो नैतिक आधारमा राम्ररी सुव्यवस्थित भएर स्थापित हुने परिस्थिति सिर्जना हुने हो। र यो कुरामा विश्वास भएन भने के हुन्छ भन्दाखेरि निरन्तर त्यो अस्थिरताको दुष्चक्रमा देश फस्छ र त्यसलाई उपयोग गरेर विदेशीहरूले हाम्रो चाहिँ सार्वभौमिकता स्वतन्त्रतामाथि चाहिँ आक्रमण गर्ने परिस्थिति सिर्जना हुन्छ। विद्यार्थीहरूको जुन एउटा सङ्गठित हुने स्वतन्त्रता त त्यो एउटा लोकतान्त्रिक मूल्यभित्रको कुरा हो नि त। विद्यार्थी मात्र होइन, प्रत्येक क्षेत्रमा जस्तो मजदुरहरूको कुनै पनि सङ्गठनमा, मजदुर सङ्गठनहरूमा सङ्गठित हुने उनीहरूको स्वतन्त्रताको अधिकार हो, उनीहरूको आफ्नो पेसागत अधिकार हो। विद्यार्थी सङ्गठनलाई पनि हामीले एउटा उनीहरूको त्यो एउटा शैक्षिक सुधारको निम्ति भएको एउटा प्रयत्नको रूपमा हामीले बुझ्ने हो। अब जहाँसम्म ती विद्यार्थीहरू कुनै राजनीतिक दलसित आबद्ध छन् कि छैन, उनीहरूको प्रतिबद्धता कुनै सिद्धान्ततिर छ कि छैन भन्ने कुरा भनेको त्यो एउटा चाहिँ व्यक्तिगत कुरा हो र त्यसलाई प्रत्येक मान्छेको एउटा आबद्धता हुन्छ, प्रत्येक मान्छेको एउटा त्यो दर्शन हुन्छ, जीवन दर्शन हुन्छ, त्यसलाई उसले फलो गर्न पाउँछ, त्यसको विश्वासमा उसले चाहिँ आफ्नो जीवन बिताउन पाउँछ र हामीले त्यसलाई रोकेर हुँदैन। तर के छ भने कलेज विश्वविद्यालयहरूलाई चाहिँ अब राजनीतिक सङ्घर्षको अड्डामा परिणत हुन दिनु हुँदैन भन्ने कुरा हो। त्यो चाहिँ सम्पूर्ण राजनीतिक दलहरूले पनि स्वीकार गरेकै कुरा हो। अब त्यसलाई अब अहिलेको सरकारले त्यही अर्थमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अब विद्यार्थी सङ्गठनहरू खारेज गर्ने अनि चाहिँ अमेरिकन युथ काउन्सिललाई चाहिँ स्वतन्त्रता दिने। अब अहिले जुन साह्रो विद्यार्थी काउन्सिल गठन गर्ने भन्ने कुरा आइरहेछ, अब त्यसलाई चाहिँ भोलि चाहिँ अमेरिकन युथ काउन्सिलसित जोडेर मान्छेले हेरिदिन पनि त सक्छन्। अब यसको साथसाथै चाइनाले पनि के अरे चाइनिज एम्बेसी युथ के काउन्सिल खोल्ने भनेर अहिले आइरहेछ होइन। अब त्यसै गरी चाहिँ दुईवटा शक्ति राष्ट्रहरूको चाहिँ आबद्धतामा यहाँ युवाहरूलाई चाहिँ सङ्गठित गरेर उनीहरूलाई सङ्घर्षमा उतार्ने एउटा परिस्थिति पनि निर्माण हुनसक्छ पछि। त्यसले गर्दाखेरि विद्यार्थीहरूका सङ्गठनहरू, मजदुरहरूका सङ्गठनहरूलाई चाहिँ हटाएर उनीहरूलाई अधिकारविहीन अनि त्यो चाहिँ एउटा आफ्नो उनीहरूको चाहिँ प्रोफेसनल बार्गेनिङको त्यो थलो हो त्यो उनीहरूलाई त्यसले शक्ति दिन्छ नि त। जस्तो श्रमिकहरूले किन श्रम सङ्गठन बनाउँछन् भन्दाखेरि उनीहरूले आफ्ना चाहिँ उद्योगपतिहरूसित आफ्ना स्वार्थहरूको बार्गेनिङ गर्ने एउटा चाहिँ शक्ति, एउटा मञ्च उनीहरूले त्यो प्राप्त गर्छन् भनेर हो नि। विद्यार्थीहरूलाई पनि विद्यार्थी हकहितको निम्ति त्यो एजुकेसन त्यो एउटा तटस्थताको लागि, त्यो चाहिँ अटोनोमीको लागि, एजुकेसन अटोनोमीको लागि, अनि त्यहाँ एजुकेसन क्षेत्रमा भएका चाहिँ विकृतिहरूलाई चाहिँ र खबरदारी गर्नुको निम्ति उनीहरूको सङ्गठनले काम गर्छ। त्यो त नराम्रो कुरा भएन नि। यति हो कि त्यो कुनै पनि राजनीतिक दलहरूले तिनीहरूको आफ्ना फिफ्थ कलमको रूपमा विद्यार्थीहरूलाई प्रयोग गर्नु हुँदैन, तर उनीहरूका विद्यार्थी युनियनहरूलाई हटाएर चाहिँ अब नयाँ किसिमको एउटा संरचनामा लाने भन्ने कुरा चाहिँ त्यसले झन् समाजलाई विखण्डित गर्ने र त्यो सङ्घर्षको एउटा फराकिलो दायरा निर्माण गर्ने काम गर्छ। त्यसो गर्न मिल्दैन। म धरपकडमा परेर म चाहिँ 14 वर्ष जेल बसेको, झापा आन्दोलनमै म अब सहभागी भएको हो।
झापा जेल बस्नु सहभागी हुनुभयो।
मेरो 14 वर्ष जेल कारावास सकेपछि म रिहाई भएपछि अनि मैले चाहिँ यो विश्वविद्यालय सेवामा संलग्न भएर मैले विश्वविद्यालयमा प्राध्यापन गरेँ।
28 सालको कुरा।
यो चाहिँ म अनि 28 सालको झापा विद्रोह हो। 30 सालदेखि त्यहाँ म पक्राउ परेर थुनिएको हुँ। अब म चाहिँ अब धेरै साथीहरू, अब राधाकृष्ण मैनाली, सिपी मैनाली, केपी ओली, अब नरेश खरेल, घनेन्द्र बस्नेत जस्ता साथीहरूसँगै म पनि धेरै वर्ष कारावास
त्यस बेला झलनाथ खनालहरू, सुभाष नेमाङहरू सँगै हुनुहुन्थ्यो।
झलनाथ खनाल पनि झापा आन्दोलनमा पक्राउ पर्नुभएको हो, तर उहाँ चाहिँ छिटै छुट्नुभयो। 36 सालको जन्मसङ्ग्राममा छुट्नुभयो। अनि अब सुभाष नेमाङ विद्यार्थी नेता हुनुहुन्थ्यो त्यति बेला। विद्यार्थी नेताको रूपमा उहाँले झापा आन्दोलनमा सपोर्ट गर्नुहुन्थ्यो। अनि पछि चाहिँ उहाँ बिस्तारै अब यो वकालतको पेसा हुँदै एमाले राजनीतिमा प्रवेश गर्नुभयो र सभामुखसम्म हुनुभयो।
त्यसो तपाईँ जेल बस्दाखेरि सँगै बस्नेहरू चाहिँ केपी ओली पनि थियो अथवा सँगै हुनुहुन्थ्यो?
हो, हामी केपी ओलीसित
त्यस्तो त्यो प्रहरी प्रशासनले त्यो शारीरिक यातनाहरू चाहिँ दिन्थ्यो दिन्थेन?
शारीरिक यातना धेरैपल्ट दिएको थियो, किनभने सानातिना त्यो समस्याहरू सानातिना न्युमा त्यो हिंसात्मक दमन गर्ने त्यति बेला पञ्चायत व्यवस्था त्यति बेलाको त्यो एउटा प्रचलनै थियो होइन।
ए
अब विभिन्न त्यो जेलभित्रका समस्याहरू, अधिकारका कुराहरूमा सङ्घर्ष गर्नुपर्ने हुन्थ्यो। त्यो सङ्घर्ष गर्दाखेरि अब त्यो त्यति बेला त्यो सङ्घर्ष गर्दाखेरि अगुवा बन्दीहरूलाई छुट्याएर उनीहरूलाई चाहिँ शारीरिक यातना दिने, एउटा जेलबाट अर्को जेलमा सार्ने, अनि अब खुला जेलबाट चाहिँ एउटा बन्द सेलमा लगेर थुन्ने, यस्ता किसिमका यातनाहरू पनि हामीले।
हजुरको भनेको घरैबाट गिरफ्तारी हुनुभयो?
म घरबाट होइन, मैले घर छोडेर म भूमिगत भएर अब पूर्णकालीन पार्टीको कार्यकर्ता भएर म हिँडिरहेको थिएँ, भूमिगत हिँडिरहेको थिएँ।
ए
अनि भूमिगत भनेको लुकी छिपी आफ्नो समर्थकहरूको घरमा आश्रय लिने अनि पार्टीका कामहरू निरन्तर गर्ने, त्यस्तो एउटा क्रियाकलापमा भएको बेला मलाई चाहिँ गारामुनि भन्ने ठाउँमा, गारामुनि भन्ने झापाको गारामुनि भन्ने ठाउँ छ, त्यो ठाउँमा पक्राउ गरेको 2030 साल, 30 साल साउन 20 गते हो।
30 सालमा। त्यसपछि तपाईँलाई चन्द्रगढी जेल लग्यो।
चन्द्रगढी जेल लग्यो। चन्द्रगढी जेलमा हामी एक वर्ष त्यहाँ बस्यौँ। अनि त्यसपछि वीरगन्जमा लग्यो।
वीरगन्ज।
वीरगन्जमा धेरै दिन, 10-15 दिन मात्रै बस्यो। त्यसरी त्यहाँ जेलभित्र एउटा विद्रोह भयो। त्यो जेल विद्रोहमा धेरै मान्छेहरूलाई त्यहाँ कुटेर मारे, भित्र जेलभित्र कि कुटेरै मारे कि।
कुटेरै माऱ्यो। ए
त्यहाँ कस्तो भइदियो भने त्यहाँ दुई थरीका कैदीहरू थिए। त्यो कैदीहरूको बिचमा विद्रोह भयो। विद्रोह भइसकेपछि प्रहरी प्रवेश गर्यो। प्रहरी प्रवेश गरिसकेपछि एक दुई पक्षका मान्छेहरूले पनि हानाहान गरेर केही मान्छे मरे, भरे पुलिसले हस्तक्षेप गर्दा पनि केही मान्छेहरू मरे। अनि त्यस पछाडि फेरि एउटा चाहिँ त्यहाँको एउटा जेल फोरेर जेलबाट भाग्ने काण्ड पनि त्यहाँ भयो। अनि त्यहाँ हामी संलग्न हौँला भन्ने डरले उनीहरूले हामीलाई फेरि त्यहाँबाट काठमाडौँ पलायन गरे।
यता ल्याएका।
काठमाडौँ ल्यायो। अनि म काठमाडौँमा सेन्ट्रल जेलमा बसेँ। सेन्ट्रल जेलबाट फेरि नखु जेल भन्ने छ त्यहाँ, नखु जेलमा बसेँ।
हो।
धेरै जसो म समय नखु जेलमा बसेँ। अनि छुट्ने बेलामा चाहिँ म फेरि भद्रगोल जेलबाट छुटेँ। त्यति बेला केपी ओली, राधाकृष्ण मैनाली म सँगै थियौँ। लगभग हामी एक वर्ष जति त्यो भद्रगोल जेलमा त्यहाँ बस्यौँ। बसिसकेपछि अनि मर्चमान सिंह श्रेष्ठ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ राधाकृष्ण मैनाली र केपी ओलीसित वार्ता गरेपछि झापा आन्दोलनकारीहरूलाई चाहिँ रिहा गर्ने एउटा प्रक्रिया सुरु भयो।
सबभन्दा पहिला राधाकृष्ण मैनाली छुट्नुभयो, त्यहाँबाट ओलीजी छुट्नुभयो, त्यहाँबाट म छुटेँ, अनि त्यस पछाडि मोहनचन्द्र मदननाथ प्रसाद छुट्नुभयो। अनि हामी छुटेको करिब एक वर्ष पछाडि बाँकी रहेका साथीहरूलाई आम माफी दिएर अनि चाहिँ हामी सबै छुट्यौँ 45 सालको माघतिर। अनि 45 सालको चैतमा त आन्दोलन सुरु भयो।
46 सालमा पनि सहभागी हुनुभयो।
हजुर, 46 सालको फागुन 1 गते होला सायद, फागुन 7 गते होला, त्यहाँ आन्दोलन सुरु भयो। अनि त्यही आन्दोलनले पञ्चायत व्यवस्था ढल्यो र देशमा चाहिँ बहुदलीय व्यवस्थाको सुरुवात। त्यही हो,
हजुर पनि त्यो 46 सालको आन्दोलन सहभागी हुनुभयो।
एकदम सहभागी आन्दोलनमा त
त्यो काठमाडौँमै रहनु। ए
काठमाडौँमा त्यति बेला भएको प्रत्येक जस्तो एभ्री डे करिब करिब फागुन 7 गतेदेखि चैत 26 गते राजाले चाहिँ बहुदलीय व्यवस्था लागू भएको घोषणा गरुन्जेलसम्म लगभग प्रत्येक जुलुस प्रत्येक ठाउँमा भयो। झापा आन्दोलन भन्ने एउटा इतिहासमा चाहिँ अभिलेख भएको एउटा चाहिँ आन्दोलनका चाहिँ सहभागीको रूपमा हामी जेलभित्र परेका हौँ होइन, त्यसै छुटेका हौँ। यद्यपि अब त्यति बेलाको सरकारले अब विभिन्न मुद्दाहरू लगाएको थियो, त्यो चाहिँ भएका नभएका जस्तासुकै मुद्दाहरू लगाएर राजनीतिक कर्मीहरूलाई तेजोवध गर्ने र उनीहरूको चाहिँ छविलाई चाहिँ कलङ्कित गर्ने किसिमले लगाएका मुद्दाहरू हुन् होइन। अब अहिले भनौँ न, अहिले नि आन्दोलनमा 24 जना निरपराध टिनेजरहरू मरे, केटाकेटीहरू मरे होइन, त्यो बहुत दुःखद कुरा हो। तर अब चाहिँ त्यो चाहिँ यो ज्यान मारेको हो भनेर पूर्व प्रधानमन्त्रीलाई ज्यान मुद्दामा चाहिँ वारेन्ट गरेर गिरफ्तार गर्नु भनेको त्यस्तै कुरा हो कि। त्यसले गर्दाखेरि यस्ता कुराहरू त के छ भने राजनीतिक प्रतिशोध र समग्र समाजको एउटा चाहिँ सांस्कृतिक चेतनाको त्यो निम्न स्तर पनि यसले रिफ्लेक्ट गर्छ कि त्यो।